हिमाल पारीको जिल्ला भनेर चिनिने नेपालको हिमालहरूको काखमा रहेको स्वर्ग जस्तै सुन्दर ठाउँ हो मनाङ। नाङ्गो आँखाले प्रत्यक्ष देख्दा पनि विश्वास गर्न गाह्रो लाग्ने अनौठा र निकै लोभ लाग्दा भूगोलहरूले सजिएको र भरिएको छ मनाङ। समुद्री सतहबाट हजारौँ मिटरको उचाइमा रहेको मनाङ केवल गाउँ मात्रै होइन, यो प्रकृतिको अद्भुत उपहार हो। यहाँको हरेक बाटोले हिमालको कथा सुनाउँछ, हरेक हावाको झोक्काले शान्तिको अनुभूति गराउँछ। यस्तो अनौठा भूगोलहरू छन् जहाँ पुग्दा समय नै रोकिएको जस्तो महसुस हुन्छ। यस्तो शान्त ठाउँहरू छन् जहाँ हामीले आफ्नै मुटुको धड्कन स्पष्ट सुन्न सक्छौँ। मनाङ केवल आँखाले हेर्ने ठाउँ होइन, यो मनले महसुस गर्ने अनुभव हो। प्रकृति, संस्कृति र साहसिक यात्राको अनुपम सङ्गम यहीँ भेटिन्छ। हेलो हेलो हेलो, नमस्कार साथीहरू। मेरो यो भिडियो मार्फत तपाईँहरूलाई नेपालको सुन्दर गन्तव्यहरूमध्ये एउटा यस्तो गन्तव्यमा लग्दैछु जहाँ पुग्दा संसारै फेरिएको जस्तो महसुस हुन्छ। हामीले यात्रा सुरुवात गर्छौँ तनहुँको सदरमुकामदेखि, जहाँदेखि डुम्री, लमजुङ, बेसी सहर, च्याम्चे हुँदै हामी मनाङ प्रवेश गर्छौँ। मनाङ जिल्लाको प्रवेश पश्चात अचम्म लाग्दो भूगोलहरूको दृश्य देखिन थाल्छ। डरलाग्दो भिर र चट्टानमा खोपिएका साँघुरा मोटर बाटोहरू हुँदै हामी अघि बढ्छौँ। अब भने साहसिक यात्राको सुरुवात भन्दा फरक नपर्ला। बाटोमा देखिएका सुन्दर गाउँहरू, झरनाहरू र अन्य आकर्षक दृश्यहरूले हाम्रो यात्रालाई झनै उत्साह दिइरहेको भाव हृदयभरि छल्किरहेको थियो। ओके फ्रेन्ड्स, हामी अहिले मनाङको धारापानी आइसकेका छौँ र हामी आज बिहानै हिँडेको तमोलीदेखि, तनहुँदेखि। अनि बिचमा चाहिँ अनि टक्क लगाएर भिडियो फोटोहरू लिँदै आएको, सर्टहरू लिँदै आएको। अनि एकदमै रमाइलो छ रुट, एकदमै राम्रो बनेको रहेछ अहिले। अनि ठाउँ ठाउँमा ढलानहरू, म्याक्सिमम् ढलानहरू गरेको छ। अनि अफरोड भए पनि एकदमै दामी छ क्या रोड, एकदमै राम्रो बनाएको छ। इभन स्कुटर पनि आउन सक्ने कन्डिसनको बाटो छ क्या अहिले। सो तपाईँहरू आउन सक्नुहुन्छ होइन, स्कुटर लिएर पनि। अनि सँगै अनि बाटोमा चाहिँ ल्यान्डस्केप भ्यूहरू, वाटरफलहरू चाहिँ प्रशस्तै देख्न सकिन्छ। त्यो चाहिँ एकदमै दामी छ। अनि एउटा फाइदाको कुरा चाहिँ हामीलाई के छ भन्दाखेरि बिचबिचमा चाहिँ ग्यारेजहरू पनि व्यवस्था गरिएको रहेछ। त्यो चाहिँ एकदमै बेस्ट लाग्यो मलाई चाहिँ। अनि बिचबिचमा होटेलहरू, रेस्टुरेन्टहरू चाहिँ मनाङको वेमा चाहिँ एकदमै पाउन सकिन्छ, जुन चाहिँ अप्पर मुस्ताङ हामी लास्ट 2-3 मन्थ्स चाहिँ अगाडि अप्पर मुस्ताङ जाँदा चाहिँ यो पोसिबल थिएन है। एकदमै टाढा टाढा घरहरू पनि, ग्यारेजहरू पनि नपाउने है। अनि तर मनाङमा चाहिँ एकदमै यो सबै कुरा चाहिँ म्यानेज छ है गाइस। त्यो चाहिँ मलाई खुसी लाग्छ। अब हामी खाना खान्छौँ अनि हामी चामे अर पिसाङको लागि चाहिँ हामी निस्किन्छौँ। धारापानीमा खाना खाइसकेपछि हाम्रो यात्रा फेरि अघि बढ्छ। यात्राको क्रममा देखिने सुन्दर झलकहरू क्यामेरामा कैद गर्दै हाम्रो यात्रालाई निरन्तरता दिन्छौँ। सुन्दर गाउँहरू तिमाङ, चामे, लोवर पिसाङ हुँदै हामी अप्पर पिसाङ पुग्छौँ, जहाँ हामीले हाम्रो पहिलो रात बिताउँछौँ।
हाँस न हाँस यसरी हिँ गरेर। तिमीलाई दादाले चक्लेट दिनुभयो? ओके। ल ल, जाऊ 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 जाऊ, भाग जाऊ है।
यात्राको क्रममा जम्का भेट भएका सुन्दर झरना, कलकल बग्ने खहरे खोला, सुन्दर हरियाली, ढकमक्क फुलेका फुलहरू, चरानमा रमाइरहेका चौपायाहरू आदि इत्यादि कुराहरू देख्दा मनभरि आनन्दको मुहान फुटेसरी शान्तिको खोला बगिरहेको महसुस हुँदै थियो। ठुलो क्षेत्रफलमा फैलिएको मनाङको स्याउबारी हेर्दा एकदम चाख लाग्दो देखिन्छ। ती भिरका बाटोहरू छिचोल्दै र प्रकृतिको कोमल पवनको बास्नामा मग्न हुँदै हामी हाम्रो पहिलो रात बिताउने ठाउँमा आइपुग्छौँ। ओके फ्रेन्ड्स, हामी अहिले अप्पर पिसाङमा आइसकेका छौँ। भोलि यहाँबाट चाहिँ टक्क लगाएर भ्यू हेर्नुपर्छ। अनि कस्तो देखिन्छ हेरौँ। भनेपछि घर चाहिँ एकदमै दामी छ।
Good morning from Upper Pisang, Manang. Now हामीले भर्खरै अन्नपूर्ण आइभी एन्ड अन्नपूर्ण आइआईको थोरै भिडियो क्याप्चर गरेका छौँ। सो यो छ मनसुन सिजन, सो त्यस्तो क्लियर छैन। अनि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो भाग चाहिँ अन्नपूर्ण आइभी एन्ड अन्नपूर्ण आइआईको। सो अन्नपूर्णको रेन्ज चाहिँ धेरै ठुलो छ।
हिमालहरूको काखमा लुकेको अप्पर पिसाङ केवल एउटा गाउँ मात्र होइन, यो यस्तो ठाउँ हो जहाँ समय नै बिस्तारै बगिरहेको जस्तो महसुस हुन्छ। मर्स्याङ्दी नदीमाथि 3310 मिटरको उचाइमा अवस्थित यस सुन्दर गाउँले ढुङ्गाले बनेका पुराना घरहरू, रङ्गीन प्रार्थना झन्डाहरू र हिमालको अद्भुत दृश्यले यात्रुहरूलाई स्वागत गर्छ। बिहानको सुनौलो घामले अन्नपूर्ण आइआईको हिमाललाई स्पर्श गर्दा सिङ्गो गाउँ सुनौलो आभाले झलमल्ल हुन्छ। प्रकृति, संस्कृति र शान्तिको अद्भुत सङ्गम रहेको अप्पर पिसाङ मनाङको एक यस्तो गन्तव्य हो जसले यहाँ पुग्ने हरेक यात्रुको मनमा अविस्मरणीय छाप छोड्छ। यही हो अप्पर पिसाङ, मनाङको काखमा रहेको एउटा अनुपम हिमाली रत्न। मनसुनको समय मनाङको लागि अफ सिजन जस्तै मानिन्छ। यो समयमा पर्यटकहरू त्यति धेरै भेटिँदैनन्। मनाङको बिहानीको चिसो मौसममा तातो खाजा खाएर हामी हाम्रो गन्तव्यतर्फ फेरि लम्कन्छौँ। हरियाली डाँडाहरूको काखमा लुकेको ग्रिन लेक मनाङको एउटा शान्त र मोहक गन्तव्य हो, जसको उचाइ समुद्री सतहदेखि करिब 3500 मिटर रहेको छ। यहाँको स्वच्छ पानीले वरिपरिका हिमाल जङ्गलको प्रतिबिम्ब बोकेर प्रकृतिको अनुपम चित्र कोर्छ। भिडभाडभन्दा टाढा रहेको यो तालले यात्रुहरूलाई शान्ति, ताजगी र हिमाली सौन्दर्यताको अद्भुत अनुभव प्रदान गर्छ। ग्रिन लेक पुग्दा प्रकृतिसँगको गहिरो सम्बन्ध महसुस हुन्छ, जहाँ हरेक सासले हिमाली शीतलता बोकेको हुन्छ। ग्रिन लेकको सुन्दर अनुभवपछि बिहानीको खाना खाएर हामी ब्लू लेकतिर अघि बढ्छौँ। यी दुई सुन्दर तालहरू उचाइमा भए पनि साधनमा सजिलै पुग्न सकिन्छ।
ओके, हेलो गाइस, फ्रेन्ड्स, मैले मनाङ ग्रिन लेकमा छु, अप्पर पिसाङ। र यो चाहिँ मनसुन सिजन भएको कारणले गर्दाखेरि, गर्मी धेरै हुने भएको कारणले चाँडै बादल उठ्ने ढाक्ने हुन्छ र मर्निङमा चाहिँ समय एकदमै ब्युटिफुल देखिन्छ। सो हामीले ग्रिन लेकमा छौँ र हामी ब्लू लेक र गङ्गापूर्ण लेक सायद सुक्यो कि जस्तो लाग्छ। अनि भोलि चाहिँ सकेसम्म हामी आइस लेक चाहिँ हामी जानेछौँ। ओके।
हिमालहरूको बिचमा निलो रत्न झैँ चम्किने ब्लू लेक मनाङको लुकेको स्वर्ग हो, जुन समुद्री सतहदेखि करिब 4000 मिटरको उचाइमा अवस्थित रहेको छ। यसको गहिरो निलो पानीले आकाशको रङ समेटेर एक अविस्मरणीय दृश्य सिर्जना गर्छ। उच्च हिमाली क्षेत्रमा अवस्थित यस तालसम्मको यात्रा चुनौतीपूर्ण भए पनि प्रत्येक पाइला रोमाञ्चक अनुभूतिले भरिएको हुन्छ। ब्लू लेकको किनारामा पुग्दा चारैतिर फैलिएको हिमशृङ्खलाहरू र निलो पानीको संयोजनले मनलाई मन्त्रमुग्ध बनाइदिन्छ। ग्रिन लेकले शान्तिको अनुभूति दिन्छ भने ब्लू लेकले हिमाली रहस्य र रोमाञ्चको स्वाद चखाउँछ। मनाङका यी दुई तालहरू प्रकृतिका अमूल्य रत्न हुन्। ग्रिन लेक र ब्लू लेक यी दुई सुन्दर तालहरूको अविस्मरणीय अनुभवपछि हामी ब्राकातर्फ लाग्छौँ।
हजुर, गोठ सार्ने अब माथि माथि लेकतिर लाने होला, अलि चिसो चिसो ठाउँमा। ए ए ल।
ओके, हेलो एभ्रिवान, हामीले मनाङको दोस्रो दिन मुङ्जी ब्राकामा हामी छौँ अहिले। र हामी चाहिँ भोलि यहाँबाट आइस लेक जानेछौँ। हामीले यो कर्म लज एन्ड रुफटप रेस्टुरेन्टमा छौँ। अनि tomorrow we will heading up from उता थोरै माथि त्यहाँ आइस लेक जाने बाटो छ, यो पुरै डाँडोसम्म चाहिँ बाइक जाँदो रहेछ। सो हामी त्यहाँ चाहिँ बाइक राखेर लगभग 1-1.5 घन्टा हामी आइस लेकको लागि हिँड्छौँ। Okay, stay tuned guys.
ब्राका भिलेजको सुन्दरता एकदमै फरक देखिन्छ। यहाँदेखि चाखलाग्दो र रहस्यमय भौगोलिक बनावटहरू चारैतिर प्रष्ट देख्न थाल्छ। छेउमा अग्लो सेतो हिमाल र अन्य अनौठा डाँडाहरू झनै सुन्दर देखिन्छ। ब्राका भिलेज समुद्री सतहदेखि करिब 3500 मिटरको उचाइमा रहेको छ। यहाँदेखि आइस लेकको लागि मुख्य रूपमा यात्रा सुरुवात हुन्छ। Oh my goodness, मैले कल्पना पनि गरेको थिइनँ कि ब्राका भिलेजदेखि यति सुन्दर सुनौलो हिमाली दृश्य देखिन्छ भनेर। हिजो साँझको समयमा हिमालहरू बादलको घुम्टोले छोपेको कारणले हामीले के पनि देख्न पाएनौँ, तर आज बिहान हेर्दा मनमोहक दृश्यमा परिवर्तन भएको छ। साँच्चीकै मनाङको हरेक कुना काप्चा र हरेक गाउँठाउँदेखि फरक फरक सुन्दरता र बिहानीको सुनौलो किरण झुल्किन्छ।
Hello friends, good morning from Braka village, Manang. This is the morning time and you can see the weather is clean, almost clean. The mountain is very close on this area. Okay, 360 view of mountains and the landscape view and everything is beautiful. And today we are heading towards Ice Lake, जुन चाहिँ 4600 मिटरको अल्टिट्युडमा रहेको छ। र हामी चाहिँ आज त्यहाँको लागि हामी अब यहाँबाट हामी हिँड्नेछौँ र हामी आधा बाटोसम्म हामी बाइकमा अनि then हामी 1 to 2 hours हामी वाक गर्नेछौँ। Then हामी आइस लेक हामी पुग्नेछौँ है त।
ब्राका भिलेजदेखि टी हाउससम्मको मोटर बाटो हामीले सोचेभन्दा धेरै सहज थियो भन्ने खबर हामीले सुनेका थियौँ। हामी जति उचाइ पार गर्दै जान्छौँ त्यति नै दन्त्य लहर देखाइसरी हिमालहरू हाँसेर स्वागत गरिरहेको महसुस हुन्छ र ब्राकादेखि करिब 45देखि 1 घन्टाभित्रमा हामी सहजै मोटर बाटो पुग्ने अन्तिम बिन्दुमा आइपुग्छौँ।
आइस लेक आउँदाखेरि अनि बाइक चाहिँ यहाँसम्म आउँछ, यो डाँडासम्म। अनि यहाँ चाहिँ टी हाउस छ, अहिले सिजन होइन, सो यो क्लोज छ, अफ छ। यहाँबाट चाहिँ तपाईँले खन्सार अनि तिलिचो जाने बाटो पनि देख्न सक्नुहुन्छ। हामी अब यहाँबाट चाहिँ हामी आइस लेकतर्फ हामी अघि बढ्छौँ। Okay, let's go.
कहिलेकाहीँ यात्रा गन्तव्यसम्म पुग्नु मात्र होइन, आफूलाई चिन्ने एउटा अवसर पनि हुन्छ। आज हामी हिँडिरहेका छौँ हिमालको काखमा, बादलसँग कुरा गर्दै, हावासँग दौडिँदै, एउटा यस्तो गन्तव्यतर्फ जसले हरेक पाइला सार्थक बनाउँछ। यो ट्रेक केवल पदयात्रा होइन, यो धैर्यताको परीक्षा हो। हरेक मोडमा नयाँ दृश्य, हरेक उकालोमा नयाँ चुनौती र हरेक कदममा एउटा नयाँ कथा लुकेको छ। सुरुवाती बाटो सजिलो लाग्न सक्छ, तर उचाइ बढ्दै जाँदा सास छोटिन्छ, खुट्टा भारी हुन्छ अनि शरीरले हार मान्न खोज्छ, तर साहस भने अझ बलियो बन्छ।
वाह। हेलो शिशिर दाई, कस्तो भइरहेछ?
धेरै गाह्रो।
हँ?
मुटु बाहिर निस्कियो, फोक्सो नि बाहिर निस्कियो।
हो र?
एकदम धेरै गाह्रो भयो, तर मैले आराम लिएर म धेरै अहिले पुग्छु हिमालकै टुप्पामा जस्तो नि भइरहेछ। हस् त, धन्यवाद। अहिले आइस लेकमा देख्नु।
हिमालका विशाल पर्खालहरू, सुनौलो घाँसे मैदान, चिसो हावा र टाढासम्म फैलिएका हिउँले ढाकिएका शिखरहरूले हामीलाई अगाडि बढ्न प्रेरित गरिरहेका छन्।
ओके फ्रेन्ड्स, हामी अहिले आइस लेकको धेरै क्लोज छ, एकदमै नजिक आइसकेका छौँ हामी तिनजना। अनि हामी तिनजना ब्रदर्स आइस लेक हामी जाँदैछौँ। This is monsoon season guys, तर पनि यतिको वेदर ओपन हुनु भनेको हाम्रो लागि धेरै ठुलो कुरा हो होइन।
हाम्रो लागि धेरै ठुलो कुरा।
Thank God यसको लागि। सर हुनुहुन्छ, कस्तो लागिरहेछ सर?
अलिअलि थकित महसुस भयो मलाई, हिँड्ने एक्सपिरियन्स छैन सर, त्यही भएर।
ओके, एन्ड यो चाहिँ उहाँको फर्स्ट टाइम है, तर उहाँ हिँडिराख्नु भएको छ, सो म एकदमै खुसी छु कि त्यस्तो गाह्रो पिरो के पनि, त्यस्तो अप्ठ्यारो के पनि बनाउनु भएको छैन। अनि हाम्रो शिशिर दाई हुनुहुन्छ, कस्तो लागिरहेछ दाई?
एकदम रमाइलो, मलाई पोखरा फर्किनै मन लागेन।
उहाँ लमजुङ भए पनि यस्तो ठाउँमा चाहिँ उहाँ फर्स्ट टाइम आउनुभएको, उहाँको पनि फर्स्ट अनुभव हो।
धेरै राम्रो।
सो
मेरो आँखा बन्द भएको छैन।
है, बन्द नहुनुको कारण तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भ्यूहरू पुरै। ओ my God
समुद्री सतहबाट करिब 4000 मिटर पार गरेपछि प्रकृतिको रूप नै बदलिन थाल्छ। रुखहरू हराउँछन्, हावा अझ पातलो बन्छ, तर हिमालहरू भने अझ नजिक आउँछन्। थकान चरममा पुगेको बेला अचानक आँखा अगाडि एउटा निलो सपना खुल्छ, जुन ठाउँलाई चारैतिर नियालेर हेर्दा अर्को कुनै ग्रहमा आएको जस्तो महसुस पनि हुन्छ। समुद्री सतहबाट 4620 मिटरको उचाइमा अवस्थित हिमालहरूको काखमा लुकेको मनाङको गर्व अद्भुत छ आइस लेक।
फ्रेन्ड्स, फाइनली हामी आइस लेक आइसकेका छौँ। सो अब मुनि पनि एउटा लेक रहेछ, हामी झुक्यौँ तर त्यति सानो त नहुनु पर्ने, तर यहाँ चाहिँ त्यसको भन्दा धेरै ठुलो लेक चाहिँ हामीले देख्न सक्छौँ, Ice Lake. It's so beautiful. हिमालको काखमा चारैतिर 3 डिग्री हामी माउन्टेन देख्न सक्छौँ। सो ब्युटिफुल यार, ओ my God. आउनुहोस् है गाइस, आउनुहोस्, यस्तो मौका मिलाउनु पर्छ, टाइम झिक्नुहोस्।
यसको निलो पानीमा आकाशको प्रतिबिम्ब देखिन्छ र वरिपरिका हिमालहरूले यसलाई स्वर्गको ऐना जस्तै बनाइदिएका छन्। त्यो क्षणमा सबै थकान हराउँछ, लामो उकालो, कठिन यात्रा र सङ्घर्षहरू सबै कुरा यो दृश्यको अगाडि सानो लाग्न थाल्छ। सुन्दर आइस लेकले सिकाउँछ, सबैभन्दा सुन्दर दृश्यहरू सजिलै पाइँदैन। तिनका लागि सङ्घर्ष गर्नुपर्छ, हिम्मत गर्नुपर्छ र अन्तिम पाइलासम्म हार मान्नु हुँदैन, किनभने यात्राको वास्तविक पुरस्कार गन्तव्य मात्र होइन, त्यहाँ पुग्दासम्म बनेको तपाईँको साहसी कथा पनि समावेश भएको हुन्छ। यो हो सुन्दर आइस लेक, जहाँ प्रकृतिले आफ्नो सबैभन्दा सुन्दर कला कोरेको छ र जहाँ पुगेर हरेक यात्रुहरूले भन्ने गर्छन्, यो यात्रा साँच्चीकै अविस्मरणीय रह्यो। आइस लेक केवल नाममा मात्र सीमित थिएन। यसको मन्तमा लुकेको शान्तिको चित्कार, भावनालाई पगाल्न सक्ने ठुलो सामर्थ्य र सुन्दरताको उचाइ परिधिभन्दा धेरै गुणा माथि थियो। दिउँसोको करिब 11-12 बजेपछि यहाँ चिसो हिमाली हावा जोडले बहन थाल्छ। जब यहाँ पाइला टेकिन्छ, जीवनको हरेक कुराहरू सजिलै बिर्सिन्छ, जसकारण यो मनमोहक भूगोल छोडेर जान मनै मान्दैन।
यो त यो बायोग्यास हो।
अब यत्रो बाटो बोकेर नि के ल्याउनु है?
This is biogas, you don't know.
ल्याउँछ है बोकेर पनि। त्यही त नि। ओके गाई, यो चाहिँ गोठ है, माथि आइस लेकभन्दा थोरै मुनि।
ल सर, म
अनि त्यही भएर।
र यो अविस्मरणीय क्षणलाई हाम्रो हृदयमा, आँखामा, मस्तिष्कमा र हामीसँग भएको आधुनिक यन्त्रहरूमा कब्जा गर्दै, मनलाई बुझाउँदै हामी फेरि गन्तव्य चुमेको मार्गलाई पछ्याउँदै त्यहाँदेखि फर्कन्छौँ। 4620 मिटरको उचाइमा रहेको आइस लेकलाई पछाडि छोड्दै अब फर्किने बाटोमा छौँ। शिखरमा पुग्नु एउटा उपलब्धि थियो, तर फर्किने यो यात्राले अझ धेरै कुरा सिकायो। माथि पुग्दा देखिएको त्यो निलो ताल, वरिपरिका हिउँले ढाकिएका हिमालहरू अनि चिसो हावाको स्पर्श अझै मनमा ताजै छ।
Okay guys, we are back now from Ice Lake. हामी आइस लेकबाट फर्किँदैछौँ। अनि 11-12 बजिसकेपछि यहाँ चाहिँ हावा चल्न सुरु हुन्छ, एकदमै चिसो हावा चल्छ है। अनि योबाट चाहिँ जोगिनुपर्छ। सो हामी अहिले झर्दैछौँ है, फुल पनि फुलिरहेको छ, you can see. अनि यहाँ पछाडि चाहिँ पुरै माउन्टेन रेन्ज छ, एकदम दामी।
हरेक पाइला ओह्रालो झर्दै गर्दा शरीर थाकेको भए पनि मन भने सम्झनाले भरिएको छ। यहाँको शान्त वातावरण, प्रकृतिको अद्भुत सौन्दर्य र यात्रामा भेटिएका मुस्कानहरू अब याद बनेर साथ रहनेछन्। आइस लेक केवल एउटा गन्तव्य होइन, यो त आफैलाई चिन्ने एउटा यात्रा रहेछ। फर्किँदै गर्दा एउटा कुरा भने पक्का भयो, केही ठाउँहरू छोडेर जान सकिन्छ, तर मनबाट कहिल्यै टाढा हुँदैन।
ओके फ्रेन्ड्स, हामी आइस लेकबाट अलरेडी फर्किसकेका छौँ यो पार्किङसम्म। अब हामी जानेछौँ मुङ्जी, ब्राका, मनाङ एन्ड then Khangsar. अब हामी झर्छौँ। यता हाम्रो अङ्कलहरू नि स्कर्पियोमा आउनु भएको रहेछ, टक्क लगाएर। शिशिर दाइ आउनु त।
ब्राका फर्कँदै गर्दा बाटोमा पर्ने सुन्दर दृश्य र ठाउँहरूसँगै राष्ट्रिय चरा डाँफेको चाल देख्दा लाग्थ्यो कि यहाँबाट कहीँ जान नपरोस्। ती पलहरू यस्तो थियो कि जुन शब्दले बयान गर्दा पनि अपुरो लाग्ने। प्रकृतिको यो अनुपम उपहारहरूलाई मनमा सँगाल्दै हामी ब्राका आइपुग्यौँ र लगत्तै हामी खन्सारतर्फ अघि बढ्यौँ। हामीले साँचेको अविस्मरणीय यात्रापछि हामी खन्सार र त्यहाँको केही भूगोलहरू भ्रमण गर्ने इच्छाले एक दिन अझै मनाङमै बास बस्ने निर्णय गर्छौँ। मनाङको शान्त काखमा बसेको एउटा सानो तर मन छुने गाउँ हो खाङसार। यहाँ आइपुग्दा लाग्छ समय अझै केही बेर रोकिएको छ। ढुङ्गाका पुराना घरहरू, हिमालको काखमा फैलिएका खुल्ला फाँटहरू अनि शुद्ध हिमाली हावाले हरेक पाइला विशेष बनाइदिन्छ। सहरको भिडबाट टाढा खाङसारले सिकाउँछ, साँचो खुसी धेरै कुरामा होइन, तर शान्त वातावरण र सरल जीवनमा लुकेको हुन्छ। यदि मनाङ आत्मा हो भने खाङसार त्यसको शान्त धड्कन हो। एकपटक यहाँ आइपुग्नुभयो भने यो गाउँ तपाईँको सम्झनामा सधैँभरि बसिरहनेछ। खाङसार गाउँबाट करिब 2 घन्टाको उकालो यात्रा अनि सुरु हुन्छ एउटा फरक संसार। हरेक पाइलासँगै गाउँ पछाडि छुट्दै जान्छ, तर अगाडि खुल्दै जान्छ प्रकृतिको एउटा अद्भुत अध्याय। बाटोभरि चिसो हिमाली हावा, रङ्गीन जङ्गली फुलहरू, चराचुरुङ्गीको मधुर स्वर र वरिपरि उभिएका विशाल हिमालहरूले थकानलाई पनि सुन्दर अनुभूतिमा बदलिदिन्छ। यात्राको क्रममा भेटिएका ती सुन्दर हृदयहरू र उहाँहरूसँग साटेका ती सुन्दर समयहरू अमूल्य रत्नसरी हृदयमा छापिएका छन्। ती शालीनता, अनुशासन, मुस्कान र स्वच्छ चरित्र निकै यादगार रहनेछन्।
ल फ्रेन्ड्स, यो चाहिँ खङ्सारभन्दा माथि कस्तो मिठो ठाउँमा चाहिँ घर बन्दैछ अहिले।
र यहाँ चाहिँ ढुङ्गा र माटोको यस्तो पर्खाल एकदम मजबुत हुन्छ, यो ठुलो हुन्छ, ठुलो हातको कस्तो। यहाँ चाहिँ टक्क लगाएर काम भइरहेछ। यहाँ शिशिर दाइ आराम गर्दै हुनुहुन्छ। ल यो घर सकेपछि आउनुपर्छ शिशिर दाइ है एकचोटि है, टक्क माथि छतमा बसेर चिया खानुपर्छ। यहाँको ढुङ्गा बोक्ने उसै यस्तो हुन्छ गाइस है, कस्तो ढुङ्गै नखस्ने कि। हाम्रो त डोको हुन्छ यता, के भन्छ यसलाई, यसलाई के भन्छ दाइ? खुर्सिङ। ए कस्तो खुर्सिङ, कस्तो अनौठो नाम।
अब अन्ततः किर्की डाँडा पुगिन्छ। त्यहाँ उभिएर महसुस हुन्छ केही दृश्यहरू क्यामेराले कैद गर्न सक्छ, तर केही अनुभूतिहरू केवल मुटुले मात्रै सम्झेर राख्न सक्छ। वरिपरि फैलिएका हिमशृङ्खलाहरू, तल टाढासम्म देखिने खाङसर गाउँ र माथि अनन्त निलो आकाश, यस्तो लाग्छ मानौ पृथ्वी र आकाश एकअर्कालाई यही ठाउँमा भेटिरहेको छ।
अनि मसँग चाहिँ यहाँ हुनुहुन्छ हाम्रो विजय लामा दाइ। अनि अहिले उहाँहरू चाहिँ फोटो सेसनमा बिजी हुनुहुन्छ। अनि उहाँ दाइको नाम चाहिँ अलिक प्रोनाउन्स गर्न गाह्रो छ।
मिग्युर।
मिग्युर समथिङ त्यस्तै। भ्यू फेरि एकदम वाइल्ड दामी देखिरहेको छ कि फेरि आज। यस्तो क्लियर, मनसुनमा पनि यत्तिको क्लियर, सो अमेजिङ।
साथै यात्रामा भेटिने नौलो मानिसहरू पनि अचानक कति मिठो र सम्झनामा बाँचिरहने मित्र बनेर छुटिन्छन्। मेरो यादमा बाँचिरहनेछन् यी दुई दाजुहरू।
नमस्ते, टासी देलेक। मेरो नाम चाहिँ विजय लामा। अनि हामी चाहिँ अब लामा नै भन्यो, लामा है। उहाँको नाम चाहिँ
मिग्युर दोर्जे हो।
मिग्युर दोर्जे हो। हामी चाहिँ यो खाङसर गाउँमा पूजाको लागि आएको। अनि खाङसर गाउँमा यो न्युङ्ने पूजा भन्ने हुन्छ, अनि मानी पूजा भन्ने हुन्छ, त्यही पूजाको लागि आएको। अनि हिजो आज चाहिँ हामी मानी पूजा गर्दैछौँ। अनि आज चाहिँ यसो माथि हिमालतिर घुम्न आएको, एकदम आनन्द आनन्द आउने भ्यूहरू रहेछ एकदमै, चारैतिर वरिपरि हिमालै हिमाल। यो अहिले यो घामले गर्दा चाहिँ अलिकति यताको चाहिँ हेर्न पाइएन। यो मनाङ गाउँ पनि अलि घामको स्याडोमा परेर अलिकति राम्रो देख्न पाएन, तर यो तिलिचो पिक, गङ्गापूर्ण, अन्नपूर्णहरू चाहिँ एकदमै राम्रो देखिरहेछ है। तपाईँलाई भेटेर पनि एकदमै खुसी लाग्यो है, एकदमै आनन्दित भइरहेछ।
हस् हस्, thank you दाइ। अनि दाइ तपाईँको के छ यसो भनिदिनु न।
पनि अब त्यो न्युङ्ने पूजा गर्न आएको, अब न्युङ्ने सक्यो। न्युङ्ने चाहिँ हिजो अस्ति 7 दिन जति छ्यासुङ भन्ने हुन्छ, 7 दिन जति बसेको। अनि त्यो पछि तोङचे भन्ने हुन्छ यहाँ, तोङचे 3 दिन।
ए।
त्यो पनि सकिसक्यो। अब त्यो सकेर अब मानी यहाँ 10 दिन बाँकी छ। अनि त्यो पूजा गरेर हामी चाहिँ अब हामी आउनु चाहिँ उता बौद्ध थालुङबाट आएको।
ए।
काठमाडौँबाट।
काठमाडौँबाट।
हामी चाहिँ बस्न चाहिँ उता पढ्न चाहिँ देहरादुनमा पढ्दैछु।
इन्डियामा बस्छौँ।
अब यहाँ पूजाको लागि आएर अब पूजा सक्ने लाग्यो।
ए।
अनि घुम्न आएको।
घुम्न आएको।
ल।
आनन्दको।
आनन्द छ।
ओके।
अझ यो डाँडामा जान मन लागेको छ।
यो डाँडा चाहिँ
यो डाँडा चाहिँ अझै अग्लो छ।
ठिक छ, ठिक छ, एक दिन भ्याउँदाखेरि जानु होला। ल दाइहरूलाई एकदमै खुसी लाग्यो।
किर्की डाँडा केवल एउटा गन्तव्य होइन, यो धैर्य, साहस र यात्राप्रतिको प्रेमको इनाम हो। यहाँ आइपुगेपछि थाहा हुन्छ किन केही यात्राहरू दूरीले होइन, अनुभूतिले मापन गरिन्छ। केवल प्रकृतिको शान्तपनले मात्र मानव जीवनलाई सकारात्मक मार्गमा डोर्याउन सक्छ, जसले वास्तविक जीवनको परिभाषा शान्तिपूर्ण ढङ्गले खुलस्त पारिदिन्छ। यदि तपाईँ मनाङ आउनुभएको छ भने किर्की डाँडा छुटाउनु भनेको एउटा अविस्मरणीय दृश्य र जीवनभर सम्झिने अनुभूति छुटाउनु जस्तै हो। किनभने केही ठाउँहरू केवल घुम्नका लागि हुँदैनन्, ती ठाउँहरू जीवनभर सम्झनाका लागि हुन्छन् र महसुस गर्नको लागि हुन्छन्।